हालिदिनु भएको थियो अनि त्यो भएर।
ए, त्यही त ठुलो थियो नि, गाँठो भइरहेको थियो त्यो, त्यही भएर। कति राम्रो भएछ अहिले चाहिँ।
अलिकति सानो भएको छ। अब म यसलाई कहिले पनि छुदिनँ मैले। यो चाहिँ होइन, योभन्दा अलिकति मोटो हुने बेला मैले यसरी निकालेँ, यसरी कोट्याइकन।
अँ। ए, मेरो छोरीलाई अनि भोजपुर जिल्ला जानु मन छ कि छैन नानु?
हजुर।
भोजपुर जिल्ला जानु मन छ कि छैन बाबाको गाउँमा?
मलाई त्यहाँ
मन लाग्छ लाग्दैन भन न।
मलाई।
अँ, लाग्छ भन न। भोलि पर्सि जाने ल। किन उता हेरेको नि? मम्मी हुनुहुन्छ, मम्मीले गराउनु हुन्न त अनि के जानु पाउँदैन त बाबा गाउँमा?
अनि मलाई जान मन लाग्दैन। तर
अहिले
सर्ने त है।
हजुर।
गाडी चढिकन जानुपर्छ है।
गाडी चढ्नुपर्छ, प्लेनमा गयो भने चाहिँ 45 मिनटमा, 45 मिनटमा पुगिन्छ होइन? कति रे प्लेनमा चढ्यो भने?
हजुर।
प्लेनमा गयो भने चाहिँ 45 मिनट लाग्छ।
ए, 45 मिनट।
प्लेनमा गयो भने, गाडीमा बसमा गयो भने एक दिन, काठमाडौँबाट चढ्यो भने एकजना पर उसबाट चढ्ने कोटेश्वरबाट।
मलाई फेरि गाडीमा भमिट आउँछ, म जाँदिनँ भो।
भोलि पर्सि बाबाले भोलि पर्सि प्लेन
अनि गाडी डन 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 गर्छ अनि।
अँ।
बाबा,
हजुर।
रोल्पा जाने बाटोमा त त्यो ऊ आएर है।
पहिरो।
हजुर।
मुगलिनमा पहिरो लडेछ अहिले, पन्साउनु मिलेको छैन, पहिरो गएको गएकै छ मुगलिनमा। उताको गाडी उतै रोकिरहेछ, यताबाट गएको यतै रोकिरहेछ थानकोटमा।
हो।
हो नि।
ए,
रोल्पा जानुलाई अहिले उता पोखरा, रोल्पा, उता के भन्छ
उता निस्किनु पर्छ।
उयो मेरो कुरा सुन न छोरी, के अरे उयसतिर कि पर नारायणघाट मुगलिनमा चाहिँ एकदमै पुरा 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 पहिरो गइरहेछ।
अँ।
रोल्पा जाने, रोल्पा, गोर्खा, म्याग्दी, प्युठान सबै जति यता उता भनौँ न धरानतिर जाने बाटोतिर पनि सबै ब्लक भएको छ अहिले।
अँ।
तर यता फेरि नयाँ बाटोबाट चाहिँ यता हाम्रो भोजपुर, खोटाङ, सिन्धुलीबाट खुल्छ नि त, सिन्धुलीको नयाँ बाटोबाट।
ए।
तल इटारी, धरान, झापा जानेहरू चाहिँ रोकेको छ बाटो। सिन्धुलीको बाटो गयो भने चाहिँ फेरि सिन्धुलीबाट घुमाउँदै घुमाउँदै लग्यो भने धरान माथि निक्लिन्छ, अनि निक्लिएपछि घुमेर निक्लिन्छ, पूर्व पनि जान्छ। तर यता चाहिँ थाहा भएन, यता जुन पोखरा के भन्छ रुकुम, रोल्पा, प्युठानतिर जाने चाहिँ सबै बन्द। खुलाउँछ होला हौ, दुई दिन भइसक्यो नखुलेको, पहिरो झरेको झरेछ क्या माथिबाट भिर।
ए। ए।
त्यो हो।
बाबा,
हजुर। भन त।
म अहिले त।
राखिदिने भनेको?
अँ।
हुन्छ छोरी। उयो मेरो लुगाहरूलाई अस्ति नै मैले भनेको थिएँ, के अरे मम्मीलाई त्यो चाबी खोल्नु लगाएर हल्का सुकाइदियो भए नि हुन्थ्यो, कस्तो सबै चाउरी पऱ्यो होला भित्र।
ल। अँ, धोइकन अस्ति नै हामीले सुकाइदिएका छौँ।
ए, सुकाइदिएको?
अँ।
भित्र त्यो मेरो कोटहरू थियो, सुरुवालहरू, जिन्स प्यान्टहरू थियो, सबै चाउरी पऱ्यो होला। अलिअलि आधी घन्टा जति सुकाइदियो भएदेखि कस्तो राम्रो हुन्थ्यो, धर्मै हुन्थ्यो।
अँ, अस्ति नै हामीले धोइदिएको थियौँ।
मेरो टी सर्टहरू कति राम्रो राम्रोहरू छ, त्यो उयो के अरे सबै त्यहाँ छोडेको छु नि त, अनि त्यो चाउरी पऱ्यो होला भनेर कस्तो उस भइसक्यो, 2 वर्ष भइसक्यो।
अँ, हामीले मेरो मम्मीले अस्ति नै धोइदिनु भएको थियो।
ए, thank you so much, ल धन्यवाद ल त्यसो भने।
ओके, ल बाई।
ल बाई छोरी, राखिदिन्छु ल।
दसैँ।
अहिले दसैँ आएको छैन। ल सेम टु you त्यही पनि। अब भोलि आज 9 गते होला, भोलि शुक्रबार 10 गते, शनिबार, आइतबार, सोमबार 13 गते चाहिँ फुलपाती है नानी।
आज कति गते?
आज 9 गते। अँ।
ए।
ल ल, बाई छोरी।